ल
आज हाम्रो चाहिँ यो अब डाइटको रूपमा खाँदैछौँ। अब अरूलाई मनपर्छ पर्दैन, मलाई चाहिँ अब अलिअलि मनपर्छ। खसी नै खुवाउँछु भन्दैछ, फेरि खुवाउनु चाहिँ कतिखेर खुवाउँछ थाहा छैन। खुट्टा खाएर चित्त बुझाउनु पर्यो। धन्यवाद।
अनि अथवा तपाईँलाई हिजोको कस्तो लाग्यो त? हिजोको बिहे भोजहरू कस्तो लाग्यो त?
बिहे भोज एकदम राम्रो। त्यसमा पकाउने मान्छे पुष्कर दाई, सुरेश पराजुली, नवराज आचार्य, दिनेश आचार्य लगायत सम्पूर्णले राम्रो मिठो बनाएर खुवाउनु भयो। ठिक छ।
अब हजुर त अब हिजो बिहेमा मन्त्र पढ्ने पण्डितज्यू पर्नुभयो, कसो पढ्नुभयो त हिजो मन्त्रहरू? राम्रो पढ्नुभयो, कसो पढ्नुभयो नि?
गजबले पढ्दैछु छु, मैले जाने जति मजाले पढ्दैछु। अब खसीको सुप खाँदाखेरि खुट्टी खान आएको छु यहीँ। अब सबैभन्दा राम्रो मासुभन्दा नि खुट्टी लाग्छ आफूलाई चाहिँ।
अनि अब यो हाम्रो आज खुट्टी चाहिँ कसले पकाउने भयो हुनुभयो त? अब आजको डिपार्टमेन्ट को छ अब खुट्टी पकाउने?
आजको डिपार्टमेन्ट आमाको।
आमा भनेको अब नाम सुद्धा नाम भन्नु पर्यो। अब
नामसाम हामी भन्दैन, आमाले पकाएर खाने हो, अरूले पकाएर मन पर्दैन। मिठो धेरै टन्न खाने हो। अब यस्तै भोज अब फेरि एकचोटि एउटा खसी काटेर खानुपर्ने हो कि जस्तो लाग्दैछ।
सुरु गरिहालौँ न भोलि।
सुरु गरिहाल्ने हो त।
आजै गरौँ न, भोलि त मै जान्छु।
आज त अलि नभ्याइसक्यो होला, भोलिलाई व्यवस्थापन गरौँ। तर यो खुट्टी पकाउन आमालाई लाउने होइन, यो बेहुलाको दाजु जेठोलाई लाउने आज।
आज अघिदेखि खुट्टा खुद्दो चक्कुले छिलेको छिले हुनुहुन्छ भयो है।
भनेपछि छेत्रीको बाहुनले नि चाखेर जाने भयो जस्तो।
आज इतिहास नै रच्ने रहेछ ल आज। अब आज कस्तो हुन्छ?
खुट्टी त चलिहाल्छ नि,
चाख्नुहुन्छ? चाख्न चाहिँ हामीले पकाएको मजाले चाख्नुहुन्छ, मिठो मानेर टक टक गर्दै जिउरो पड्काइ पड्काइ।
मजाले चाख्छ।
एउटा आयो जस्तो छ, त्यसको नि थप्ने है क्या, कता गयो।
को आयो?
नलाउनु, त्यो त कुरो बुझ्नु पऱ्यो नि त। त्यही तरकारी त चलिहाल्छ नि।
पुष्पदाले त चोलन चोलन हाले पनि केही फरक पर्दैन, ठुल्यालाई मात्र हो।
अनि अब यो अन्तर्वार्तामा विशेष, यो हाम्रो अन्तर्वार्तामा विशेष कुरा केही हजुरहरूलाई भन्न मन छ भने भन्नुहोस्। पहिला तपाईँबाट सुरु गर्नु त।
मलाई त सम्पूर्ण यो बिहे सम्पन्न गरियो, त्यही खुसी लाग्छ।
हजुर
आज अलिकति दुःख लाग्दा भैँसेबाट घुमेर आउनु पऱ्यो, बाटो ब्लकबाट जिउ दुखिन्छ, ढाड दुखिन्छ।
हजुर हजुर।
यो खसीको सुप खाएर अलिक तयार लाउनु छ।
ए अनि हाम्रो अब अहिलेको आजको अब दुई दिनको लागि नयाँ बेहुलाको लागि के विशेष आशिष के छ कि?
एक्सर्साइज भयो।
आशिष त मैले हिजै दिइसकेँ, पराएको जस्तो जोडी हुनु, दम्पति जीवन सुखमय रहोस्। अब भाइको बुहारीले स्याहार गर्नु, हिजै भनिसकेँ मैले।
ल बाबालाई के भन्न मन छ कि यसो विशेष कुरा केही, विशेष आशिषहरू केही?
विशेष आशिष केही छैन, उसको स्वास्थ्य सुखमय रहोस्, दाजुहरू यसो सम्झिरहोस्।
रहोस्,
अब गरेको कामलाई निरन्तरता दिनु। यस्तै छ, ठिकै छ।
ल अब हाम्रो अब सबैजनाले त आफ्नो शब्द राख्नु नै भयो। अब क्यामेराम्यानलाई पनि त बोल्ने दिनु पऱ्यो नि त होइन? अब म तपाईँको भिडियो गरिदिन्छु, तपाईँ आफै पनि गर्दा हुन्छ।
क्यामेराम्यानलाई के दिनु, क्यामेराम्यान बसिरहेछ।
किन आफै घुमाइहाल्नुहुन्छ नि। हजुरलाई यसो के दुई शब्द केही राख्नु मन छ कि यसो आफ्नो खाना?
पर्दैन। मलाई त के छैन, सबजना भेटघाट भयो, इष्टमित्रदेखि लिएर मेन डाँडोले पुष्कर भेट हुन्न कि भन्ने चिन्ता थियो, भेट भयो। मेन बे गरिदिए है, जे भए पनि है, मजा पर्दैन नि त दाजुले, खुसी हो।
आधी घन्टा भनेर पनि मान्छेलाई
5 घन्टा बे आधी घन्टा सक्दियो दाइले, यसैमा खुसी छु। अब दाइ भाइ भाउजू अब सबैजना फ्यामिली एकदम खुसी, माया ममता स्नेह धेरै पाइयो। अब सबैजना छुट्टिने दिन आयो होइन दाइ, यस्तै छ, यस्तै छ, यस्तै छ परिस्थिति।
त्यही नै खुसी हो। त्यो त यस्तै छ समय परिस्थिति, एकै ठाउँ बसेर नहुने,
ल
नहुने। अब भनेको हाम्रो
आफ्नो आफ्नो रोजगारीमा हिँड्नु परिहाल्यो।
अब हजुर,
पऱ्यो पऱ्यो पऱ्यो।
ल अब आजको हाम्रो यो अन्तर्वार्ता अझै अघि बढ्छ।
अब हाम्रो भाउजू अघि बढ्छ।
अब अघि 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 बढेर कहाँ पुग्छ भने हाम्रो यस ठाउँमै पुग्छ, एकदम विशेष ठाउँमा पुग्छ। हजुरलाई केही?
नमस्कार, म झापादेखि दोलखा आउँदै आएको छु आफ्नो घरमा देवर बाबुको बिहेमा रमाइलो गर्न।
हजुर
सबैजनासँग भेटघाट भयो। अब फेरि 8-10 वर्ष पछाडि भेट हुन्छ होला।
त्यत्रो होइन, अलिक छिटो गरौँ न। त्यत्रो कहाँ 8-10 वर्ष।
हिजोको बिहे धेरै रमाइलो भयो। अब 2-4 दिन सँगै बसेर रमाइलो गरेर जाने मनसाय छ मेरो चाहिँ। धन्यवाद।
तपाईँ त नेता, तपाईँ त अनि नेताबाट उठ्नुभयो भने तपाईँ त खतरा अनि मेयरै जित्नुहुनेछ तपाईँको भाषण सुन्दाखेरि त।
अब मलाई नेताले सम्झिनु होला ल बाबु।
अनि
कता नेता झापा नेतै दोला नेता
कताको नेता?
दुईतिरको आधी आधी।
ल आधी आधी अरे। अब हजुर यसो केही दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
नमस्कार, म झापादेखि माइती घरमा आएको।
हजुर उयो क्यामेरामा हेर्नु।
मेरो भाइको छोराको चाहिँ बिहेमा आएको, एकदम खुसी भएर झापादेखि एकदम रमाइलो लाग्यो।
हजुर
सबै हामी झापादेखि 14-15 जना आएको छौँ।
हजुर
कोही आज दोलखा यो सैलुङमा हेर्न गएका छन्।
हजुर
हामी चाहिँ अलिक हिँड्न नसक्ने अवस्थामा भएर हामी गएनौँ।
अवस्थामा
यस्तै अब सुख शान्ति भइराखोस्। अब फेरि धेरै भयो भने 2 वर्ष 3 वर्ष फेरि भेट हुन पाइयोस्।
झापै घुम्न आउँछु दिदी म त।
ल झापै घुम्न आउनु। म त माइत आएको एकदम खुसी छु, एकदम खुसी छु। आमामा हुने भएदेखि म यो भुइँमा टेक्ने थिइनँ, त्यति खुसी भएको छु म।
त्यति हो नि, भुइँमा नटेके त फेरि के के हुन्छ हुन्छ।
धन्यवाद।
ल अब हामी अघि बढ्दै बढ्दै कहाँसम्म पुग्छौँ भने हाम्रो पहिलो पटक दोलखामा पहिलो पटक प्रवेश गर्नुहुने हाम्रा प्रिय माइजू, जसले अघि एकदम मजाले सुत्नु भएको छ, एकदम आनन्दले सुत्नु भएको छ, दुईचोटि सुत्नु भएको छ।
दुईचोटि नै सुत्नु भयो।
अब उहाँसँग हामी केही अब बोल्नेछौँ। उहाँ तपाईँको के छ दुई शब्द यसो भनाइ?
नमस्कार, म झापा भद्रपुरबाट आएको।
हजुर
यहाँ चाहिँ भनेको मेरो नन्दको घर हो।
हजुर
म पहाड भनेको पहिलोपल्ट आएको होइन। मलाई जे होस् रमाइलो लाग्यो, खुसी लाग्यो, बिहेमा आयो।
हजुर हजुर लाग्यो।
बिहे झन् रमाइलो लाग्यो, बिहे झन् एकदम रमाइलो लाग्यो।
बिहे कस्तो भयो बिहे?
पहाडको बिहे मैले देखेको पनि थिइनँ।
ए अनि हाम्रो अब नयाँ अनि हाम्रो नयाँ अब के भन्छ त्यसलाई, काका काकी नयाँ जोडी कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो, के भन्छ, एकदम राम्रो, एकदम राम्रो।
एकदम राम्रो। केही विशेष आशिष दिन मन छ कि?
अब राम्रो होस् होइन, त्यही हो।
हजुर
अब के भन्नु र, जे होस्, झापा भेट्न आउनु हाम्रोतिर पनि बुहारीलाई लिएर।
अर्कोचोटि झापा भेट्न पाऊँ।
आउने तपाईँहरूकोतिर हो, छैन अरू अबतिर होइन, अरू छैन।
ल, मलाई एकदम खुसी छु, धन्यवाद।
ल ल ठिक छ। ल अब हामी अघि बढ्दै बढ्दै यहाँ हामी हजुरआमा ठाउँ आइपुगेको छौँ।
फेरि कान्छीसँग आइयो,
अब तपाईँलाई के भन्न मन छ अब हिजोको दिनको बारेमा?
के भन्नु रे पहिला?
नमस्ते,
नमस्कार। अब के भन्नु रे,
म कसो श्रीमती, तपाईँ कसो श्रीमती त्यो भन्नुहोस् न। त्यो भनिदिनु न अब, तपाईँको नाम भन्नु, नाम भन्नु, नाम भन्नु।
म तिला कुमारी भण्डारी हो।
ऊ त्यो क्यामेरा गर्नु।
यस्तै हो, हिजो मेरो कान्छो छोराको बिहा गर्यो, बुहारी भित्र्यायौँ, रमाइलो गऱ्यौँ, रौस गऱ्यौँ। अब के भन्नु त, खाइयो पियो, रमाइलो गर्यो, हाँस खेल गर्यो, राम्रो भयो।
खाइयो पियो रमाइलो, साथीभाइ भेट्यो होइन, पाहुना पात।
ए नाच्यो, छोराको बिहेमा नाच्यो, सन्चो सुबिस्ता राम्रो भयो, सबैको हँसिलो खुसिलो भयो, कस्तो राम्रो भयो। लु त्यति हो है।
अब हामी बुबातर्फ
नमस्कार नमस्कार।
ल अब हामी हाम्रो मेन पात्र, यस्तो मेन पात्र जो बिना भुपू अध्यक्षज्यू
पूर्व वडा अध्यक्ष थाल लिएर आउनुभयो फेरि त्यो थाल
होइन, पहिला सुरुमा भुपू अध्यक्षज्यू अनि हाम्रो घरको मूल हाम्रो हजुरबाज्यू, तपाईँलाई केही यसो राख्नु भन्न मन छ भने प्लिज।
आमालाई
धन्यवाद। मेरो अब जेठो छोराको नाति एकदम सुखद पात्र छ।
खुसी राख्नु पर्यो बेटीलाई क्या।
हजुरबासँग अब इन्टरभ्यू ल्याउँदैछ नातिले। अब हामी यो अहिलेको नयाँ परिवेशमा देश र जनताको भन्दा पनि अहिले आफ्नो व्यवहारिक हिसाब किताबमा छौँ। आफ्नो एउटा दुईटा छोराको दुइटै बुहारीहरू बाट पार भइसकेको अथवा भाग्यमा नभएको, कर्ममा नभएको, मती बिग्रेको के के भयो।
आमाले बोलाउने अब।
असार 82 असार 4 गते, 83 असार 4 गते कान्छो छोराको बिहा भयो।
4 गते 83।
मेरा भएका दिदी, भान्जा भान्जी, भाइ भतिजा सब इष्टमित्रहरू जम्मा भएर यो एउटा खुसीको, सफलताको, दम्पत्ति जीवनको शुभकामना सहित अब धेरै गन्थन मन्थन नगरी यही खुसीका कुराहरू म यहीँ मेरो इन्टरभ्यू लिने नातिसँग बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद हजुरबुवा।
बाहुनले केही भन्नु छ कि अन्तिममा?
अब बाहुन बाजेले यसो के भन्न मन छ कि?
बाहुन बाजेको मन्त्र हिजै लगाइसकेँ, अहिले भनिसकेँ त हाम्रो
अहिले पनि यसो ओम स्वस्ति न इन्द्रो वृद्धश्रवा यसो केही मन्त्र यसो
Oh my God.
जानेर चाहिँ यसले बाहुन पर्दैछ क्या यो हो।
केही स्वस्ति न इन्द्रो वृद्ध अनि त्यही हो।
वेदको मन्त्रै त्यही हो अनि मूल मन्त्र।
अनि यसो तपाईँलाई अझै लम्ब्याएर के भन्न मन छ?
अनि ल मेरो छोरालाई धेरै धेरै धन्यवाद। अझ राम्रो मन्त्र पढ्दै जानु होइन त।
हस् हजुर
अरू त दाम्पत्य जीवनलाई हिजै आशिष दिइसकेका छौँ, अघि नै भनिसकेका छौँ।
दिइसकेको।
एकदम शुभ शुभ रहोस्, सफल रहोस्, त्यही हो कुरा।
त्यही हो कुरा। मासु कस्तो भइरहेछ बेको आज पनि भोजो
मासुको त अघि नै भनिसकेको छ, सबभन्दा खुसी त एकदम राम्रो भनिरहेको छ।
त्यही भनेको।
यस्तै छ। अब लास्टमा रोयल पहिले यस्तै परिएछ, बेहुलोले वास्ता गरेको छैन।
होइन,
अब यस्तो परिएछ। अब अहिलेसम्मको अवस्थामा हामी अलि टाढादेखि आएर पनि खुसी र रमाइलोको साथ
त्यहाँ हानेर हातमा लाग्ला है।
वैवाहिक कार्यक्रम सफलतापूर्वक गरियो, यही नै खुसी छौँ। र भाइ बुहारीलाई पनि दाम्पत्य जीवनको शुभकामना, आउँदो जीवन आउँदो दिनहरू यस्तै सफलता र खुसी सुखी रहनु, एक अर्काप्रति विश्वास र माया रहोस्, यही मेरो शुभकामना जेठो दाईको तर्फबाट।
हस् त, धन्यवाद।
ल खै त अनि हाम्रो हजुरआमा काकीबाट पनि के यसो लिने हो कि ती शब्द?
काकी अब बिरामी छ,
काकी बिरामी हुनुहुन्छ, नमस्ते भनेर छोडिदिने हो अब।
काकीलाई अब भोलि होइन हाम्रो अर्को हुनुहुन्छ फेरि यसको नि हाल्ने कि खुट्टा
हो भोलि अब ल यो त भौमा मात्रै गर्छ होला फेरि।
यो हाम्रो फेरि भात पकाउने कटेज होइन।
यता कटेरो छ हाम्रो। अब यता
बोल्दिनँ है, म बोल्दिनँ है, मलाई नल्या है।
ल ल
ल हाम्रो एकदम
मैले अघि नै बोलेको छ, त्यही सबै अघि नै मैले बोलेको छ।
ल ल ल ल ल
भान्सेको एकदम ठुलो सहयोगी।
हुँदैन, त्यस्तो हुँदैन।
ल दुई शब्द यसो जाओस् तपाईँबाट पनि।
मैले अघि नै बोलेको छु।
छैन छैन बोल्नु भएन।
बोलेछ छिटो छिटो ल ल ल मासु पाकिरहेको रहेछ। ल
ऊ त्यो क्यामेरामा हेरेर ल छिटो।
ल भात पकाएँ, मुन्टा दाल पकाएँ, मुन्टा पकाएँ, छोराछोरीलाई खुवाउँछु, भोकाले आयो होलान्। राम्रो होस्, शुभ होस्, प्रगति गर्नु, सुख शान्ति होस्। ल धन्यवाद।
यति नै। यसो विशेष केही आशिषहरू केही दिन मन छ कि?
राम्रो होस्, प्रगति होस् भनी होइन त, शुभ रहोस्।
ए अनि अझै विशेष के? त्यो त सबैले दिने आशीर्वाद हो नि।
त्यति भयो भयो।
ल ए ल एकदम हाम्रो यहाँ ठुलो माई पनि आउनु भएको छ।
ल ल
तपाईँलाई यसो दुई शब्द केही राख्न मन छ भने कृपया राखिदिनु हुन म अनुरोध गर्दछु। बोल्नु अब यो हो।
नमस्ते, ल ल भन्नुहोस् त, दुई शब्द के भन्नुहुन्छ?
ल बोल्नु। यो मुखमा ठडाउनु, यसरी मुखमा ठडाउनु अनि क्यामेरा हेरेर टक्क छ, निर्धक्क भएर भन्दा हुन्छ।
म त बोल्दिनँ
निर्जलको बारेमा
होइन ल ल बोल्नु बोल्नु दुई शब्द यसो के जाओस् न।
दुई शब्द के छ भन्नु?
ए
कति पाउनु त
कसलाई क्या?
होइन होइन यो यतिकै बोल्नु, हामीले हेर्ने हो क्या यो
पत्रकार
ए
पत्रकार।
पत्रकार हुनुहुन्छ यहाँ निर्जल भण्डारी।
ल, हामीलाई सन्चो त छ यहाँ, अनि बिहे गरियो, बिहे भोज खाइयो, त्यही हो पार्टी होइन त।
छोराले नि हेर्छ जापानबाट, अनि फेरि तपाईँले बोल्या सब हेर्छ।
यसो याद के छ कि छोरालाई?
सरोजलाई धेरै धेरै सम्झेको छु भन्नु।
सरलाई धेरै धेरै सम्झेको छु, मेरो धेरै सम्झन्छु।
मेरो तर्फबाट पनि सरोजलाई धेरै सम्झेको छु, फोन गर्दै गर्नु।
बहिनीहरू सबले हेर्छन् यो, अब हेर्छन्।
सब फुर्सदको समयमा सुनेका बहिनी र सरोज भाइले चाहिँ भाउजूलाई सम्झिनु पर्यो,
डराउनु भयो
बोलेको।
भाउजूलाई सम्झिनु।
भाउजूलाई सम्झिनु पर्यो फुर्सदको समयमा। ल सरोजलाई पनि धेरै सम्झेको छु, धेरै माया, बहिनीलाई पनि धेरै सम्झेको छु, अघि पनि बोलियो।
हजुर,
ल भाउजूको तर्फबाट यही छ अब कुराकानी।
यता मासु पकाउने मान्छे, यता लजाउने भाउजू।
ल अब हामीसँग यहाँ नयाँ मान्छे कोही पनि नहुनु भएको हुनाले अब हामी अन्तिम
अब हामी अन्तिम ल, अब निर्जलको भनाइ के छ?
मेरो भनाइ त यति छ। अब काका मेरो एउटा मात्रै हो होइन, अरू अब साइनोले त कतिवटा गनिन्छ गनिन्छ, तर अब रगतले त एउटा मात्रै काका हो। काकाको बिहेमा जन्ती अब कैलालीसम्म नपुगे पनि यसो छेउमै भए पनि जन्ती गइयो।
गयो
जन्ती गएर छमछम्ती नाचेर भोज खाने सपना थियो एउटा, सपना ढुक्कसँगले हिजो पुरा भयो। अब म सानो मान्छेले दिएको आशीर्वाद अब म के दिनु आशीर्वाद होइन, मैले त अब सानो मान्छे हो। त्यही पनि यदि अब भतिजको आशीर्वाद छोरा जस्तो मान्छेको आशीर्वाद लाग्छ भने चाहिँ तपाईँको एकदम स्वास्थ्यमा एकदम राम्रो होस्। अब पहिला जे जे भयो भइहाल्यो, अब नयाँ सुरुवात हुन्छ। र अब यति भन्दै म भतिज पत्रकार र भद्रपुर जुनियर उपाध्यक्षको भएको नाताले यहीँबाट अब अन्तिम गर्छु। र त्यही पनि अन्तिममा फेरि तपाईँलाई के यसो भन्न मन छ कि तपाईँलाई?
सभापतिज्यू पनि छैन। सभापतिज्यूले कार्यक्रम अन्त्य गर्नुभयो, त्यसको लागि धन्यवाद।
गरी भयो।
अहिलेलाई हामी छुट्यौँ।
ल हजुर छुट्यौँ।
हस् त, बाई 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 बाई।
ल ल बाई बाई गाइज। ल।